संवाद हेरेर बसिराख्नुभएका सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई हामी नगरकट्टा बिडिओ अफिसको प्राङ्गणबाट नै हजुरहरूलाई हामी स्वागत जनाउँछौँ। आज हामी देख्दैछौँ 38 दिन पश्चात अलिपुरद्वार सांसद जोन बारलाको धैर्यताले सीमा नाघे पश्चात आज आफ्नो घर लखीपाडादेखि सोझै यहाँका बिडिओ कार्यालयमा बिडिओ अफिसका बिडिओ म्याडमसँग यस प्रवासी मजदुरहरूको निम्ति के कस्तो पहल भइरहेको छ, राज्य सरकारले के कस्तो पहल गरिरहेको छ, त्यस विषयमा जान्न आउनुभएको थियो। यहाँ नगरकट्टा बिडिओ अफिसमा हुनुहुन्छ र तर पनि उहाँसँग बिडिओलाई फोन गर्दा सम्पर्क भएन भन्ने उहाँको आरोप छ। बिडिओ म्याडम पनि प्रस्थान भइसक्नु भएको छ। उहाँहरूसँग केही क्षण पश्चात उहाँहरूको भित्री कुराकानी हुन सक्ने छ, सम्भावना धेरै नै बढिरहेको छ। र उहाँ विशेष गरी हामी जान्न चाहन्छौँ सांसद महोदयबाट नै यहाँ उहाँ विशेष गरी के कारणले आउनुभएको छ। 38 दिन पश्चात घरबाट निक्लेर आउनुभयो है, यहाँसम्म आउनु तपाईँलाई के कस्तो व्यवस्थाहरू गरिएको थियो प्रशासनिक स्तरबाट?
होइन, आज पनि मलाई निक्लिनु दिएको थिएन, होइन, अस्ति पनि निक्लिनु दिएन, 8 तारिक पनि निक्लिनु दिएन। त्यही दिन मजबुरन त्यहीँनिर धरना बस्नु पर्यो। आज पनि निक्लिनु दिएन। आज म अगर निक्लिनु दिएन भने म पैदल जान्छु भनेर भने, अन्त तिनीहरूले मलाई निक्लिनु दिए। आज म निक्लेर एउटा मेरो निक्लिनुको एउटै उद्देश्य छ कि विभिन्न राज्यमा हाम्रो श्रमिकहरू यो पश्चिम बङ्गालबाट गएको छ, कोही इलाज गर्नु गएको छ, कोही काम गर्नु गएको छ, कोही घुम्नु गएको छ, कोही तीर्थ यात्रामा गएको छ र अहिलेसम्म तिनीहरू फर्केको छैन र आज लगभग 2 महिना भइसक्यो, होइन। त विभिन्न राज्यले आफ्नो आफ्नो श्रमिकहरूलाई आफ्नो आफ्नो ल्याइसक्यो र छेउमै हेरौँ, हाम्रो युपी सरकारले 800 ट्रेन दिएर सबै श्रमिकलाई वापस घरमा बोलाइसक्यो। तर हाम्रो पश्चिम बङ्गालमा अहिलेसम्म त्यस्तो व्यवस्था छैन। मान्छेकोमा जो काम गर्नु गएको छ तिनीहरूकोमा अहिले रासन सकिसक्यो, एटिएममा पैसा छैन, उनीहरू ब्याङ्क ब्यालेन्स सकिसक्यो। मालिकले अहिले भन्दैछ तिमीहरू घरबाट निक्ल। अच्छा भन त, आजको दिनमा त्यो श्रमिकहरू कहाँ जान्छ? मजबुर भएर तिनीहरू घरबाट निक्लेर बाटोमा हिँडेर आउँदैछ। अब भन त कति दुःख यो बेला कष्ट हुँदैछ। अरू अरू राज्यले लगिसक्यो, तर हाम्रो पश्चिम बङ्गालमा जहाँ पनि कुनै राज्यमा जाऊ, प्रशासनमा पठाउँदा उनीहरूले भन्छ होइन पश्चिम बङ्गालले अर्डर दिएको छैन, पश्चिम बङ्गालले कुनै पर्मिसन दिएको छैन, त्यस कारणले तिमीहरूले पठाउनु सकेछ। अरू आसामको गइसक्यो, युपीको गइसक्यो, अरू अरू राज्यको सबै हाम्रो जो श्रमिकहरू पश्चिम बङ्गालको श्रमिकहरू गएको छ उनीहरूले भन्दैछ सबै श्रमिकहरू अरू अरू राज्यका श्रमिकहरू गइसक्यो घर, खालि हामी पश्चिम बङ्गालको। तब के कतिको दुःखको कुरा। त्यस कारणले बाध्य भएर उनीहरूले बार बार फोन गरेर दिनमा कमसेकम हजारवटा फोन रिसिभ गर्नुपर्छ त्यो श्रमिकहरूको। र कोही रुन्छ, कोही रुँदैछ, कोही बाटोमा छ। यो प्रकारले त्यही बर्दाश्त नभएर आज लास्टमा मलाई निक्लिनु पर्यो, आवाज उठाउनु पर्यो कि मुख्यमन्त्री किन चुप गरेर बसेको छ। अहिले यो पश्चिम बङ्गालमा जति श्रमिकहरू गएको छ करिबन 20 देखि 25 लाख श्रमिकहरू गएको छ। अगर यो श्रमिकहरूलाई ल्याउनुको लागि अहिले ट्रेनको जरुरत छ 1000 देखि 1200 ट्रेन, तर आज हाम्रो पश्चिम बङ्गालमा सरकारले खालि 107वटा ट्रेनको घोषणा गरेको छ। त्यो खालि घोषणा गरेको छ, खालि 19वटा ट्रेन मात्रै दिएको छ। अहिले कुछ समुदायको लागि मात्रै दिएको छ, बाँकी हाम्रो श्रमिकहरू आउनेको कुरै छैन। खालि देखाइदियो केरलाबाट र कोटाबाट ल्याइदियो, बस त्यति नै हो, बाँकी छैन। श्रमिकहरू अहिले पनि कमसेकम 100%मा कमसेकम खालि 5% आएको छ होला, त्यो पनि 5% पुगेको छ कि छैन थाहा छैन। आज यो श्रमिकहरूलाई ल्याउनुको लागि हामी यहाँ धारणा बसिरहेको छौँ कि ट्रेनको व्यवस्था प्रत्येक दिन 100 ट्रेनको व्यवस्था गरोस्। 100 ट्रेन व्यवस्था गरे भने अन्त मात्रै यो श्रमिकहरू सबै वापस आउनु सक्छ। नभए यो 100 ट्रेन 107वटा ट्रेनमा और 15 दिनमा त्यो श्रमिकहरू त्यहाँ आफ्नो जान गवाउनु पर्छ। खालि लास ल्याउनु, लास पनि ल्याउनु सक्दैनौँ त्यसको, यस्तो भइसकेछ।
विशेष तपाईँले यस विषयमा आधिकारिक को कोसँग चाहिँ बात गरिसक्नु?
मैले हाम्रो मुख्यमन्त्रीलाई पनि मैले यो अस्ति 3 तारिक नै पत्राचार गरेको थिएँ, मैले 5 तारिक पनि गरेँ, फेरि धरना दिएर मैले 8 तारिक पनि गरेँ, तर आजसम्म फेरि मैले 17 तारिक गरेँ, अहिलेसम्म मुख्यमन्त्रीको केही जवाब छैन। किन हाम्रो पश्चिम बङ्गालको सरकारले चाहिँ हाम्रो श्रमिकलाई ल्याउनुको व्यवस्था किन गर्दैन? हामीले के जरुरत छ यहाँ संसद, हामी यहाँ बाटोमा धरना दिएर लकडाउन समयमा सबै घरमा बसिरहेछ। आज हामीलाई मजबुर भएर आज हामीलाई घरमा बस्नु पर्थ्यो, तर आज भन्ने वाला कोही छैन, सुन्ने वाला कोही छैन। हाम्रो मुख्यमन्त्री हेरिरहेछ, मिडियामा हेरिरहेछ, मिडियामा बहस भइरहेछ कि के पश्चिम बङ्गाल यो 30वटा राज्यमा यो पश्चिम बङ्गाल कुन परिस्थितिमा छ। आज किन श्रमिकलाई ल्याउनुको व्यवस्था, रासन घोटाला, क्वारेन्टाइन छ, अहिले जहाँ जहाँ आउँदैछ अरू अर्को अर्को राज्यबाट, यो क्वारेन्टाइन कहाँ बनाएको छ त्यो पनि छैन। खानाको ठिक छैन व्यवस्था, सुत्नेको व्यवस्था छैन, पानीको व्यवस्था छैन, किड्सको व्यवस्था छैन। किन?
तपाईँ एउटा सांसद भएको नाताले यस क्षेत्रको निम्ति क्वारेन्टाइन सेन्टरहरूको निम्ति चाहिँ के कस्तो पहल होस् राज्य सरकारद्वारा, यो भन्न चाहनुहुन्छ राज्य सरकारलाई?
म त यही राज्य सरकारले यही भन्नु चाहन्छु कि आपसमा मतभेद नगरेर, यति बेला राजनीतिक नगरेर सबैसित मिलेर काम गर्नुहोस्। हामी यहाँ झगडा गर्नु आएको होइन, हामी मिलेर प्रशासनसित मिलेर काम गर्नु खोजेको, यहाँ कुनै राजनीति गर्नु आएको छैन। यति बेला त राजनीतिक नगरौँ, यति बेला जति पनि केन्द्रको सुख सुविधाहरू आएको छ त्यो घर घरमा दिउँ। अरू राज्यमा त यो प्रकारको लडाइँ भएको छैन, कुनै धरना यति धरना प्रदर्शन भएको छैन, किन पश्चिम बङ्गालमा त यति साह्रो भइरहेछ? अगर यो व्यवस्था गरेको भए के हाम्रो जग्गा पाउँथ्यौँ यो धरना गर्नेको? भन्नु जग्गा पाउँथ्यौँ? आज भन्नु जग्गा उनीहरूले नै बनाउँदैछ, हाम्रो मुख्यमन्त्रीले नै बनाइदिँदैछ हामीलाई। हामीलाई किन त 38 दिनदेखि बन्द गरेर आएछ घरमा, आज जोर जबरजस्तीले घरबाट निक्लेको।
दर्शकवृन्द, हेर्नुभयो उहाँ कतिको आवेशमा हुनुहुन्छ। जो प्रवासी मजदुर, जो आफ्नो डुवर्स क्षेत्रका प्रवासी मजदुरहरू जो आफ्नो घरमा आउन्, उहाँको एउटै इच्छा छ। उहाँले साथसाथमा पश्चिम बङ्गाल सरकारद्वारा कुन कतिपय रासिनको विषयमा पनि घोटाला भइरहेको खुलासाहरू गर्नुभयो र यहाँ पश्चिम बङ्गाल हाम्रो विशेष गरी डुवर्स क्षेत्रमा क्वारेन्टाइन सेन्टर पनि राम्रो नभएको उहाँको मन्तव्य छ र उहाँ राज्य सरकारलाई एउटै मात्रै आग्रह गर्न चाहनुहुन्छ, यो जति पनि हाम्रो डुवर्स क्षेत्रमा क्वारेन्टाइन सेन्टरहरू बनिएको छ त्यसमा बाहिरबाट प्रवासी मजदुरहरू आएका जो विद्यार्थीहरू, जो तीर्थयात्रीहरू छन् उहाँहरूलाई क्वारेन्टाइन सेन्टरमा राम्रो सुख सुविधा सहित उहाँलाई राखियोस् भन्ने उहाँको मन्तव्य छ। नगरकट्टाबाट म रूपेश पौडेलको यो रिपोर्ट डुवर्स संवाद। धन्यवाद।